गफ गर्नेको अहिले जुहारी चल्न थालेको छ, हेर्नुहोस्।
शिक्षाको विरुद्ध सबै बोल्नुपर्छ, तपाईँ हामीले बोल्नुपर्छ। लगायत अब यो।
मेयरज्यूसँग, संस्कृति माताज्यूसँग। देउसी र भैलो, रोदी र घाटो, हामी छौँ।
फाइनली दर्शक महानुभाव, यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ पनि आइसक्नु भएको छ। आज चाहिँ विशेष गरेर चाहिँ यहाँ कार्यक्रम रहेको छ। यो कार्यक्रममा यति बेला सहभागी भइराख्नु भएको छ। हामी यति बेला कार्यक्रम जहाँ चाहिँ एसएनएस र एसडिबी रोज गार्डनमा हुनेवाला छ। खानेकुरा बन्दै रहेछ यहाँ, निकै मिठो मिठो खानेकुराहरू पनि बन्दै रहेछ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। कार्यक्रममा आउनुभएका दाजुभाइ दिदीबहिनीहरू यहाँ हामी देखिरहेका छौँ। हाम्रा दिनेश दाईहरू पनि आइसक्नु भएको छ होइन। ल विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामी देख्दैछौँ आज यहाँ डिपोर्ट स्कुलबाट रहेछ। माथि देख्दैछौँ विद्यार्थी भाइ बहिनी। आज विद्यार्थी भाइ बहिनीहरूको पनि केही प्रस्तुति सायद होला। अनि कार्यक्रममा चाहिँ नै सहभागी दाजुभाइ दिदीबहिनीहरूको यो ठाउँमा रहेछ। चेयरहरू पनि आइसकेको छ। 1 बजे कार्यक्रम भन्ने हो खास, ठ्याक्कै 1 बजे मेयर साहब चाहिँ आइसक्नुभयो। टाइमको एकदमै उहाँ चाहिँ एकुरेट हुनुहुन्छ। उहाँ चाहिँ एक सेकेन्ड पनि तलमाथि हुँदैन, किनभने मेयर साहब आइसक्नु भएको छ यहाँ। मेयर साहब पनि यति बेला फाइनली यो एसएनएस चौतारीमा आइसक्नु भएको छ। विद्यार्थी भाइ डिपोर्ट स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले देखिरहेका छौँ।
सहभागी महानुभावहरूलाई यहाँ कुर्सीमा बस्ने गर्न अनुरोध गर्छु र हाम्रो कार्यक्रम पनि नगर प्रमुखज्यू यहाँ आइसकेपछि हामी तुरुन्तै सञ्चालन गर्ने समेत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आइसक्नु भयो नगर प्रमुख। मेयर साहब अनि कहाँ नि उहाँ आउँदाखेरि डाङ डाङ डुङडुङ पारेर आउनुहुन्न। ल
हेलो हेलो, हजुर।
दर्शकबिन, यति बेला कार्यक्रम सुरुवात हुन आँटिरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कार्यक्रमको निमित्त यति बेला धेरैजना यहाँ आइसक्नु भएको छ।
कार्यक्रम लगभग लगभग सुरु हुन आँटेको छ दर्शक महानुभाव।
साथै हाम्रो इटरी महानगरपालिकाबाट आउनुभएका उपमहानगरपालिका स्वतन्त्र नागरिक समाजका अध्यक्ष राज गुरुङज्यू, बराह क्षेत्र नगरपालिकाबाट आउनुभएका हाम्रा सूर्य बस्नेतज्यू र सम्पूर्ण आज यस कार्यक्रममा उपस्थित हुनुभएका श्रम अभियानलाई श्रमदानबाट यो देश बनाउनुपर्छ र यो देश समृद्धि बनाउनका लागि हामी एकजुट भएर लाग्नुपर्छ भनेर श्रमदानमा अहोरात्र खट्नुहुने श्रमदाता साथीहरू, मित्रहरू सम्पूर्णलाई एकमुष्ट जय श्रमदान। र अत्यन्तै खुसी लाग्छ मलाई, किनभने यो हामी अहिले नेपालको एउटा फरक तरिकाले हामी अहिले प्रस्तुत भइरहेछौँ नेपालको एउटा सामाजिक, नेपालको एउटा राजनीतिक क्षेत्रमा। किनभने काम र इमान्दारको साथ अब हामी धेरै बोल्दैनौँ, काम गर्नुपर्छ भन्ने जुन हेतुले हामी यो श्रमदान अभियान सुरु गऱ्यौँ, तबदेखि हामी अहिले निरन्तर आजसम्म हामी खटिरहेको लगभग 2 वर्ष पुरा भएको, आज आधिकारिक हाम्रो लगभग हामीले चाहिँ 2 वर्ष पुरा गऱ्यौँ। निरन्तर हामी श्रमदान गरिरह्यौँ अनि श्रमदानबाट हामीले विभिन्न चिजहरू हामीले भौतिक रूपमै हामीले चाहिँ हाम्रो आँखाले, हाम्रो शरीरले महसुस गर्न सक्ने गरेर हामीले भौतिक चिजहरू पनि निर्माण गऱ्यौँ। र एउटा चिज मलाई अचम्म लाग्छ, जब मानिसहरूले परिकल्पना गरिन्छ, सोचिन्छ, त्यो सोचेको कुराहरूलाई जब हामीले भौतिक रूपमा जब देख्न थाल्छौँ तब हामीलाई महसुस हुन आउँछ र आज हामी त्यसैको प्रतिफल भन्नुपर्छ। आज यो मञ्चमा म उभिएर बोलिरहँदाखेरि पनि मलाई असाध्यै अचम्मै लाग्छ, यो हामीले श्रमदानबाट निर्माण गरेको यो एसडिबी रोज गार्डन हाम्रो दिदीबहिनीहरूले अत्यन्तै धेरै मेहनत गरेर बनाउनु भएको छ भने हाम्रो स्वतन्त्र नागरिक समाजको हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर हामीले एसएनएस गार्डन बनाएका छौँ। पारिपट्टि हामीले देखिरहेका छौँ एसडिएस रक गार्डन, जहाँ चाहिँ हामीले श्रमदान गरेर विभिन्न सहयोगी दाताहरूको सहयोग लिएर हामीले काम गरिरहेका छौँ। र यसो भनिरहँदाखेरि मलाई दुई चारवटा कुरा अहिले बजारमा भएको कुराहरू भन्न पनि मन लाग्यो। तपाईँहरूलाई थाहा छ, अहिले यो काम गर्ने र गफ गर्नेको अहिले जुहारी चल्न थालेको छ। हेर्नुहोस्, तपाईँहरूले देख्नु भएको होला, चोकमा बसेर कुर्लिने, ढुकुर जस्तो कुर्लिने, अघि बेकामको कुर्लाई त्यहाँ देखिरहेको छु मैले। हरेक कामलाई तपाईँको चाहिँ के हो त भन्दाखेरि गफले जित्छु भन्ने खालको जुन अहिले अहम भूमिका अहम देखाइरहेको छ, त्यो मैले एकदमै देखिरहेको छु। र अब त्यसको प्रतिकार हामीले कामले देखाउने हो, किनभने देखाइ पनि रहेका छौँ। र अहिले यति ठुलो छटपटाइ भइरहेको छ, यति धेरै छटपटाइ सुरु भएको छ कि कारण के छ भन्दाखेरि अब हेर्दा हेर्दै अनेक अहिले यस्तो लाग्न थालिसकेछ कि हरेक चिजहरू चाहिँ आज चाहिँ नि मेयर हर्क साम्पाङज्यूले चाहिँ नि पठाउनु भएको, यहाँ हाम्रो चाहिँ नि विभिन्न हाम्रो चाहिँ एउटा धरानको एउटा यो धरानको इतिहासलाई जीवन्त दिनका लागि, यो धरानलाई यो स्थानमा ल्याउनका लागि भूमिका खेल्नुहुने हाम्रो अग्रज भुपू मामाहरूले जसरी एउटा अभिभावकत्व भूमिका खेल्नुभयो, उहाँहरूलाई धरी तपाईँको चाहिँ नि हर्क साम्पाङले पठाएको भन्नेसम्म तपाईँको चाहिँ नि हामीले कुरा सुन्यौँ। यो के भइरहेछ भन्दाखेरि आज हरेक चिजमा उहाँहरू आज तर्सिनु भएको छ, ढुङ्गा देख्दा पनि तर्सिनु भएको छ। हर्क साम्पाङको सायद त्यहाँ चित्र देख्छ कि के हो, माटो देख्दा पनि त्यहाँ हर्क साम्पाङ भनेर हो कि क्या हो, रुखपात देख्छ हर्क साम्पाङ, खोला देख्छ हर्क साम्पाङ, पानी देख्छ हर्क साम्पाङ। अब सबै कुराहरू त्यो देखिसकेपछि एउटा फोबिया भन्ने एउटा चाहिँ रोग भन्छ क्या, तपाईँको एउटा डराउने रोग, त्यो डरको रोग चाहिँ सुरु भइसकेको रहेछ हेर्नुहोस्। अनि त्यसको चित्कार चाहिँ हामीले हिजो सुनिरहेका थियौँ, कुनै एउटा चोकमा मजाले त्यहाँनिर कुर्लिरहेको थियो। हामीले गरेको हरेक श्रमदान, हरेक कामहरूको उल्टो अर्थ लगाउने आज चाहिँ नि हुँदा हुँदा मलाई अचम्म लाग्यो एउटा कुरा। हेर्नुहोस्, म एउटा साधारण मान्छे, व्यवसाय गरी खानुपर्छ, राजनीतिक र तपाईँको चाहिँ नि समाजसेवालाई चाहिँ नि समाजसेवा जस्तै गरेर हेर्नुपर्छ। हामीले कहिले पनि यो राजनीतिकलाई तपाईँको कमाई खाने धन्दा बनाउनु हुँदैन, यसलाई चाहिँ हामीले सेवाको भावले हेर्नुपर्छ भनेर म लाग्ने मान्छे। अहिले बजारमा के खालको एउटा चाहिँ नि हल्ला सुनेछ भने मलाई अचम्म लाग्यो, मासु माफिया अरे ल, के अचम्म है, मासु माफिया भनेर मलाई त्यहाँनिर चाहिँ नि कुरा गरिरहेको छ। हेर्नुहोस्, मासु माफिया भने कस्तो भन्दाखेरि नि, अब उहाँहरू सबै माफिया गर्दा गर्दाखेरि हरेक चिज अहिले उहाँहरूले माफिया देख्न थालेछ। अहिले तपाईँहरूले कपडा दोकान गर्नुहुन्छ होला, अब तपाईँहरूलाई कपडा दोकान गर्नु छ नि, कपडा माफिया भन्छ भोलिदेखि हेर्नुहोस् तपाईँलाई। हगि तपाईँ सानो किराना पसल चलाउनुहुन्छ, तपाईँले राम्रो एउटा व्यवसाय गर्न चाहन्छ, तपाईँले किराना माफिया भन्छ हेर्नुहोस् भोलि गएर। भन्नु खोजेको यो हरेक काम गर्नेहरूलाई यी काम नगर्ने गफाडीहरूले र यो माफियाहरू क्या, वास्तविक माफिया चाहिँ उनीहरू हो नि त। उनीहरू कस्तो भने जङ्गल देख्नै हुँदैन, उनीहरू तपाईँको तस्कर गरिहाल्ने, खोला देख्नै हुँदैन बेचिहाल्ने, होइन? तपाईँको चाहिँ नि मिस्किती बालुवा देख्नु नहुने तस्कर गरिहाल्ने। अब यस्ता व्यक्तिहरूले के देख्छ त भन्दाखेरि सबैलाई तस्कर देख्छ हेर्नुहोस्। अब यो तस्करले माफियाहरूले अरूलाई माफिया देख्नुलाई स्वाभाविक कुरा हो। त्यस कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु भने तपाईँ हामीलाई सबै कुरा थाहा छ हिजोको समयमा के भएको छ, किन यो भइरहेको छ, किन हाम्रो चाहिँ आज यो अभियानले चाहिँ आज विश्व सामुमा चाहिँ आज चाहिँ तपाईँको चाहिँ चर्चा पाइरहेको छ त भन्दाखेरि हामी एउटा यस्तो तरिकाले प्रस्तुत भयौँ कि हामी काम गर्नुपर्छ, कामले मात्रै हाम्रो देश बन्छ र यो श्रम र यो हाम्रो चाहिँ मेहनत, हाम्रो एकताबाट मात्रै यो देश सम्भव छ है भन्ने एउटा प्रमाणको कारणले गर्दाखेरि चाहिँ आज उनीहरूलाई गफ गरेर खाने, तपाईँको चाहिँ नि गफ गरेर मान्छेलाई भ्रममा हिँडाउने त्यो चिजको अब अन्त्य भयो र त्यो अन्त्य भएसँगै अहिले चाहिँ उहाँहरूको एउटा चित्कार सुनिरहेका छौँ हामीले र त्यो चित्कारको अन्त्य अब हामी कामले गर्नेछौँ, किनभने हामी त काम गर्ने हो, काम गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई हामी जुन अभियानमा अहिले जुटिरहेका छौँ, यो देश बनाउने अभियानमा तपाईँ हामी लागेका छौँ र यसमा तपाईँ हामी सबैजना एकबद्ध भएर लाग्न हुनका लागि पनि म सम्पूर्ण श्रमदाताज्यूहरू, विकास प्रेमी, विभिन्न सङ्घ संस्था सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरेर हाम्रो यो ऐतिहासिक आजको यो वार्षिक उत्सव सायद दोस्रो वर्ष हामी अहिले चाहिँ प्रवेश गरिरहँदाखेरि अब आउने दिनमा हामीले यो वर्षौँ हजारौँ सयौँ वर्ष हामीले यो अभियानलाई हामीले निरन्तरता दिनका लागि पनि हामी यो हरेक वर्ष यसरी वार्षिक उत्सव मनाउनेछौँ, किनभने हाम्रो श्रममा शक्ति छ। हेर्नुहोस्, यो श्रम आज संसारको विभिन्न देशमा आज यो श्रमले आज विभिन्न देशहरू बनाउन सफल भयो, तर हाम्रो देश किन बनेन भन्दाखेरि चाहिँ हाम्रो देश चाहिँ गफाडीहरूले लिड गर्यो, गफाडीहरूले नेतृत्व गर्यो र त्यो नेतृत्व चाहिँ अब हामीले गफाडीहरूलाई होइन काम गर्नेलाई दिनुपर्छ भनेर चाहिँ हामी आज एकबद्ध भएर काम गर्न अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना एकजुट भएर लाग्न आवश्यक छ। र अर्को कुरो, अब हाम्रो यहाँ अहिले तपाईँहरूले देख्नु भएको छ होला, यहाँ अहिले धरानमा विभिन्न यो अहिले चाहिँ नि कार्यपालिका बैठक नबस्ने यो सबै कुराहरू तपाईँले सुन्नु भएको छ। यो पछाडिको कारण के छ तपाईँहरूलाई थाहा छ? म बताउन चाहन्छु तपाईँहरूलाई। सबैभन्दा ठुलो कुरो चाहिँ हिजोको समयमा जस्तो धरानमा चल्थ्यो अब त्यस्तो रहेन। हेर्नुहोस्, अब यहाँनिर सबैभन्दा ठुलो कुरो त हामीलाई ठुलो भ्रम पारेको कुरो चाहिँ के हो त भन्दाखेरि आज हामीले श्रमदान गरेको चिज चाहिँ उहाँहरूले चाहिँ सानो देख्छ, तर यहाँ 2 अरब 29 करोड पैसा ल्याएर धरान उपमहानगरपालिका हामी आम जनतालाई ऋण बोकाएर आज तपाईँको 16 घन्टा पानी कहाँ गयो त? तपाईँहरूको घरमा 16 घन्टा पानी आएको छ? पानी आउँछ 16 घन्टा? कहाँ गयो त त्यो 16 घन्टा पानी आउँछ भनेर उहाँहरूले सहमति गरेको। आज त्यही चिजको आज चाहिँ खोजी अनुसन्धान गर्नु भनेर चाहिँ आज बारम्बार हाम्रा चाहिँ धरानका स्थानीय सरकार प्रमुखले बारम्बार तपाईँको चाहिँ अख्तियारलाई तपाईँको चाहिँ पत्र लेख्यो। हरेक पत्र म आफै पनि एकचोटि त पत्र पुऱ्याउनु गएको थिएँ। हेर्नुहोस्, अन्तिममा गएर के हुन्छ भन्दाखेरि हामीलाई उल्टै मुद्दा आउँछ। हेर्नुहोस्, अनि आज तपाईँको चाहिँ अख्तियार उहाँहरूकै, तपाईँको पुलिस प्रशासन उहाँहरूकै, हरेक चिज तपाईँको चाहिँ अड्डा अदालत सबै उहाँहरूले कब्जा गरेर आज चाहिँ नि हाम्रो यो छानबिन गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले छानबिन नगरिसकेपछि अहिले हाम्रा नगर प्रमुखज्यूले आफैले जब छानबिन सुरु गर्नुभयो नि त्यहाँदेखि सुरु भएको यो सबै कुराहरू। आज यो छानबिन केही नगर्ने, ल ठिकै छ तपाईँहरू राम्रो भन्यो भने सबै कुरा ठिक भइहाल्यो जस्तो हुन्छ। तर तपाईँ हामीले त्यो कुरा छोड्ने कुरा हुँदैन। छोड्ने हो त हामीले, नछोड्ने हो नि त। किनभने हामी अब अलिकति फरक तरिकाले प्रस्तुत हुने बेला आएको छ र सबैजनाले यो जति पनि यो भ्रष्टाचार व्यतिथिको विरुद्धमा तपाईँ हामी सबैजनाले एकसाथ हामीले आवाज उठाउनुपर्छ। यो भ्रष्ट दलालहरू अहिले के भएको छ भने मोबाइल फोबिया भएको छ। हेर्नुहोस् के भएको छ अरे, मोबाइल फोबिया भनेको मोबाइल देख्ने बित्तिकै भाग्छ, मोबाइल देख्ने बित्तिकै डराउँछ क्या। तपाईँले मोबाइल निकाल्न थाल्नु भने डराइहाल्छ हेर्नुहोस् है। किन देखाउँछ भन्दा उसको अब सबै कर्तुतहरू उदाङ्ग हुन्छ, ऊ त लाज पसरो भएर हिँडिरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले मोबाइल फोबिया भइरहेछ धरानमा। मोबाइल निकाल्ने बित्तिकै तर्सिनेहरू हेर्नुहोस् त ल, यो किन मान्छेहरू तर्सिन्छ हेर्नुहोस् त। राम्रो काम गर्ने मान्छे तर्सिन्छ त? राम्रो असल काम गर्ने मान्छे तर्सिन्छ त? अनि यहाँ त के छ भने मोबाइल निकाल्ने बित्तिकै कता भागौँ कता लुकौँ, अब खोज्नुतिर पो लाग्ने हो कि भन्ने कुरासम्ममा अहिले मैले लागिरहेको मैले देखिरहेको छु। त्यस कारणले गर्दाखेरि तपाईँ हामी यही चिजको लागि डटेर सामना गर्नुपर्छ। हामी श्रमदाता त हौँ नै, तर भ्रष्टाचार व्यतिथिको विरुद्धमा पनि हामी श्रमदान गर्नुपर्छ। त्यो पनि फरक प्रकारको श्रमदानै हो। त्यस कारणले गर्दाखेरि अब मैले धेरै कुरा भन्नुभन्दा पनि अझ हाम्रो पछाडि धेरैजना चाहिँ अतिथिहरू हुनुहुन्छ। विशेष गरेर हाम्रो नगर प्रमुखज्यूले पनि धेरै कुराहरू तपाईँलाई बताउनु नै हुनेछ। र सम्पूर्णलाई एकचोटि हार्दिक हार्दिक शुभकामना। तपाईँहरूलाई यो वार्षिक 2 वर्ष पुरी हामीले काम गर्न सफल भएका छौँ। हामी कतिजना आज देश विदेशमा पुगेका छौँ यहाँ श्रमदान गरेर पनि। तर अब हामी फेरि यो देश हामी बनाउनु पर्छ भनेर हामी लागिराख्ने सबैजना एकबद्ध भएर लाग्न हुनका लागि म तपाईँलाई सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्दै तपाईँहरूलाई स्वागत तथा सम्मान गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्रमदान।
आज मौसमको कारण र अलिकति प्राविधिक गडबड भएको हुनाले हामीले राष्ट्रिय गान चाहिँ मुखैबाट गाउनेछौँ र म 1 2 3 भन्छु र हामी सुरु गर्छौँ। 1 2 3। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाडी हिमाल, प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति समिसल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद।
श्रमदान दिवसको वार्षिक उत्सवमा डिपोट स्कुलका भाइ बहिनीहरूले श्रमदान सम्बन्धी कविता लिएर आउनु भएको छ। उहाँहरूले आफ्नो परिचय सहित कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, मेरो नाम चाहिँ निमतेन्जी तामाङ, डिपो माध्यमिक विद्यालयबाट कक्षा 10 म अध्ययनरत छात्र। म आज श्रम संस्कृति कविताको विषयमा आज तपाईँहरूको सामु प्रस्तुत गर्न गइरहेको छु। नाच्न सिके जुरेलीसँग, गाउन न्याउलीसँग, श्रम गर्न सिके मेयरज्यूसँग, संस्कृति माताज्यूसँग। नाच्न सके जुरेलीसँग, गाउन न्याउलीसँग, श्रम गर्न सिके मेयरज्यूसँग, संस्कृति माताज्यूसँग। देउसी र भैलो, रोदी र घाटो, हामी छौँ यीसँग। श्रम नै हो हाम्रो संस्कृति बनोस्, बिन्ती छ सबसँग। देउसी र भैलो, रोदी र घाटो, हामी छौँ यीसँग। श्रम नै हो हाम्रो संस्कृति बनोस्, बिन्ती छ सबसँग। श्रम नै धर्म, श्रम नै कर्म, श्रम नै प्रतिष्ठासँग। यही नै हाम्रो संस्कृति बनोस् जीवन श्रमसँग। श्रम नै धर्म, श्रम नै कर्म, श्रम नै प्रतिष्ठासँग। यही नै हाम्रो संस्कृति बनोस् जीवन कर्मसँग। हुर्कन सिके बिरुवासँग, फुल्न चाहिँ प्याउलीसँग, गाउन सिके न्याउलीसँग, कविता गुरुज्यूसँग। श्रम नै जीवन, श्रम नै सुख, माया लाउ श्रमसँग। श्रममा झुक्छ यो विश्व आज किमार्थ गफसँग। श्रम सिपले गर्दा विश्वले चिने, श्रम गरौँ तनसँग। श्रमले खोल्छ भाग्यको ढोका संस्कृति मनसँग। श्रम सिपले गर्दा विश्वले चिने, श्रम गरौँ तनसँग। श्रमले खोल्छ भाग्यको ढोका संस्कृति मनसँग। संस्कृति बनोस् श्रम गर्ने बानी जोडियौँ त्यहीसँग, कर्मठ पौरखी बनी है हामी अनुरोधसँग। श्रममा झुकेर ईश्वर पनि संस्कृति श्रमसँग, श्रमले राख्छ सरोकार यहाँ बास्नाले फुलोसँग। श्रममा झुक्छ ईश्वर पनि संस्कृति श्रमसँग, श्रमले राख्छ सरोकार यहाँ बास्नाले फुलोसँग। त्यसैले हामी श्रम गरौँ आज संस्कृति पार्कसँग, सम्बन्ध बन्छ धराइने साथी कीर्तिशेष भावीसँग। त्यसैले हामी श्रम गरौँ आज संस्कृति पार्कसँग, सम्बन्ध बन्छ धराने साथी कीर्तिशेष भावीसँग। र अन्तिममा यो कविताका साथै म एउटा सानो आफ्नो देश राष्ट्रप्रतिको आफ्नो समर्पणको बारेमा एउटा सानो गीत पनि गाउन गइरहेको छु। गीतको शीर्षक चाहिँ, गीतको नाम चाहिँ म मरे पनि मेरो देशको लागि चाहिँ माया छ भन्ने रहेको छ, नारायण गोपालको। म मरे पनि मलाई मेरो देशको माया छ, म मरे पनि मलाई मेरो देशको माया छ। यो छातीभरि मुरीका मुरी नेपालको माया छ, म मरे पनि मलाई मेरो देशको माया छ। म खेले जहाँ हुर्के जहाँ त्यही आँगन प्यारो छ, त्यही आँगन प्यारो छ। म मरे पनि मलाई मेरो देशको माया छ। धन्यवाद।
धन्यवाद निम्तेनजी तामाङ भाइलाई। उहाँले कविता र गीत एकदमै राम्रो मन छुने गाएर बिदा लिइसक्नु भएको छ। अब भने हामी मन्तव्यतर्फ जान्छौँ र हाम्रो यस
मोना विश्वकर्मा।
आज यस कार्यक्रममा सम्पूर्ण व्यक्तिहरूलाई म यसै नगरमा उपमहानगरपालिकाद्वारा सञ्चालन गरेको यस कार्यक्रममा म आफ्ना केही शब्दहरू जुन म मेरो शल्यक्रिया साथी निम्तेनजीसँग साथ सहयोगले मैले एउटा कविता वाचन सिर्जना गरेको छु। धन्यवाद। म यो कवितालाई वाचन गर्न चाहन्छु। यहाँ मजदुरहरूको पसिनामा पाइन्छ जीवनको रङ्ग, मजदुरहरूको पसिनामा पाइन्छ जीवनको रङ्ग, हातहरूले रच्ने सपना धरतीसँग जोडिएको ढङ्ग, हातहरूले रच्ने सपना धरतीसँग जोडिएको ढङ्ग। हातहरू उठ्छन् बिहानै कामको अनगिन्ती जाल, हातहरू उठ्छन् बिहानै कामको अनगिन्ती जाल, श्रमको गीत गाउँदै बन्छन् भविष्यका हाल, श्रमको गीत गाउँदै बन्छन् भविष्यका हाल। पसिना बग्छ खेतमा र बन्द कारखानाभित्र, पसिना बग्छ खेतमा र बग्छ कारखानाभित्र, आफ्नो माटोको माया छ मनभित्र, आफ्नो माटोको माया छ मनभित्र। श्रमिकका हातले उठाउँछन् गाउँ सहर उन्नति, श्रमिकका हातले उठाउँछन् गाउँ सहरको उन्नति, उद्योग निर्माण खेतीबाली सबैको यो अनमोल प्रगति, उद्योग निर्माण खेतीबाली सबैको यो अनमोल प्रगति।
पौरख र मेहनत छ यो अनमोल संसारभित्र, पौरख र मेहनत छ यो अनमोल संसारभित्र। श्रमको सम्मान गरौँ, बनाऊ सुन्दर नेपालको चित्र। श्रमको सम्मान गरौँ, बनाऊ सुन्दर नेपालको चित्र। धन्यवाद।
धन्यवाद मिना बहिनीलाई, उहाँले पनि
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र आज यो मौसम हेर्दा चाहिँ म छोटकरीमा केही कुरा राख्छु, किनभने अब यो सबै यहाँ अग्रज धेरैजना हुनुहुन्छ मञ्चमा लगायत सबैलाई सर्वप्रथम चाहिँ म शुभकामना दिन चाहन्छु। हाम्रो दोस्रो श्रमदान उत्सव यो आजको दिन असार 5 गते ऐतिहासिक दिन, हामीले असार 5 गतेदेखि पकुवादेखि जहाँ सुरुवात गरेको थियो, आज हेर्दा हेर्दा हामीले यति धेरै कामहरू गरिसकेको छ। फर्किँदा हेर्दा पकुवादेखि लिएर निशाने, भालुखोलादेखि लिएर हरेक ठाउँ रोज गार्डन, रक गार्डन, यति धेरै कामहरू गरिएको छ हामीले, जहाँ यति धेरै अहिले आर्थिक नगरलाई करको दायरा बढेको छ। जहिले पनि भन्छ हामी कर बढाउनु भन्दा पनि करको दायरा बढाउनु चाहिँ उचित हुन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ हामीले बढाएको छ र नगरलाई धेरै नै योगदान गरेको छ। एकचोटि हामी सबै आफूलाई ताली बजाउनु जस्तो लाग्छ हामी सबैजना। र विशेष गरी यसको अब श्रेय चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूलाई पनि दिन चाहन्छु। उहाँ लगभग लगभग निर्वाचित भएपछि एक दिन पनि खासै रेस्ट गरेको मैले कहिले पनि देखेको छैन। सार्वजनिक बिदा होस् कि केही चाडपर्व होस्, श्रम उहाँले गर्ने हुन्छ, अफिसको काम त गरेकै हुन्छ, त्यो बाहेक पनि उहाँले श्रमदान, एउटा श्रमको जुन यो अभियान चलाउनु भएको छ, यहाँदेखि सुरुवात भएर नेपालभरि अहिले सुरुवात भइसकेको छ। इटरी, इलामदेखि लिएर पूर्वदेखि पश्चिमसम्म अहिले जुन एउटा श्रमदानको सुरुवात भएको छ, त्यो अहिले एकदमै उदाहरणीय काम छ। लगायत अब हामी सबै अब एक आपसमा जुट्नुपर्छ। यो धेरै हामी विभाजित पनि छौँ अनि एउटा भनाइ छ असम्भव नै के छ र हामी जुट्ने भए विभाजनका पर्खालमाथि टेकेर उठ्ने भए, यो पनि मेयर हर्क साम्पाङजीकै शब्द हो, मैले सापट्टि लिएर भने। यो चाहिँ हामी अहिले धेरै विभाजित छौँ, पार्टीहरूले विभाजित गरेछ कहिले धर्म जातिको नाममा, तर हामी सबै एकलोटी भएर काम गऱ्यो भने राम्रो हुन्छ। र हिजो कतै कतै मैले पनि देखिरहेको थिएँ केही जनप्रतिनिधिहरूले एउटा भाइ छ, अर्कै भाइ छ, दिकै बोलिरहेको देखेको छु म भन्दै हुनुहुन्छ। अनि के गर्ने, नबोल्ने त जिन्दो लास होइन, हामी बोल्नुपर्छ, तपाईँ हामी सबै बोल्नुपर्छ। अब बेथेती भ्रष्टाचारको विरुद्ध सबै बोल्नुपर्छ, तपाईँ हामीले बोल्नुपर्छ। लगायत अब यो नबोलेको कारणले हामी पछि परेको। तपाईँलाई एउटा कुरा भनौँ, यो सधैँभरि नेपाल विदेशमा नि नेपाललाई जहिले पनि दुखी देश, गरिब देश भन्छ। किनभने नि यहाँ हाम्रो नेपालमा जहिले चाहिँ दुःख हुनुको कारण के छ भने फटा, यी चोर फटाहरूले यिनीहरूको आतङ्कभन्दा हामी सबै इमान्दार मान्छे, तपाईँ हामी जस्तो मान्छेको मौनता हो कि हामी जबसम्म चुप रहन्छ नि यिनी फटाहरूले जहिले जहिले नेपालमा दुःख हुन्छ, गरिबी हुन्छ, भ्रष्टाचार हुन्छ। एउटा कुरा याद राख्नु। त्यसैले आज तपाईँहरूले सबैले प्रण गर्नुपर्छ, आजदेखि हामी बोल्ने हो, यिनीहरूको विरुद्ध बोल्ने हो। त्यसै गर्दा विगत हामीले देखे, विगतमा देखे अनि जलाधार बेचे, यो हाम्रो एडिबीको काण्ड त थाहै छ, अब धेरै यहाँ कुरा निस्किसक्यो, अघि म नभनौँ। तर यिनीहरूको स्कुलिङ त्यही छ टाउकोमा, यिनीहरूको टाउको माथि अहिले पूर्वको होइन यो नेपालभरिको पहिलो भ्रष्टाचार 1000 रुपियाँ गिरिबन्धु टी स्टेटको त बालेनजीले पर्दाफास गरिदिनु भयो। अब यिनीहरूको टाउकेहरू कस्तो कस्तो छ, अब त्यही स्कुलिङ त्यही पाठ्यक्रमबाट यिनीहरू आउँदै खालि भ्रष्टाचार गर्ने, यसै अनियमितता गर्ने, यस्तै यिनीहरूले चलिरहेछ। त्योभन्दा अब आज हाम्रो श्रमदानको विषयमा अब यो धेरै कुरा पनि गरेर धेरै विरोध पनि, फेरि म विरोध गर्ने होइन, उहाँहरूलाई सम्झाएको यो एउटा सुझाव हो, एउटा म एउटा फुच्चे मान्छेको सुझाव हो। यो जहिले जति यहाँ जनप्रतिनिधि लगायत सबैजना छ, एउटा सल्लाह सुझाव हो। किनभने तपाईँहरूले पनि काम गर्नु छ नि, हाम्रो विरोधभन्दा पनि अब हाम्रो खालि विरोध मात्रै गरिरहन्छ श्रमदानको। यो कोका पार्टको पनि कतै कतै हिजो मैले कतै विरोध देखिरहेको थिएँ, लगायत अब यहाँको आइबिएको पनि विरोध गर्छ। मैले भन्छु हर्क साम्पाङ भनेको दोस्रो नाम हो पारदर्शी, ट्रान्सपेरेन्ट भन्छ क्या इङ्ग्लिसमा। अब ट्रान्सपेरेन्टको स्पेलिङ थाहा छैन होला, पारदर्शी भन्नु चाहन्छु। पारदर्शी हो हाम्रो हर्क साम्पाङ, किनभने उहाँले हरेक गतिविधि हरेक कुरा ट्रान्सपेरेन्ट पारदर्शी हुन्छ। तर विगतमा के भयो, एडिबीको जस्तो लगायत धेरैको केही पनि थाहा भएन। तर अहिले हामीले कम्तीमा हरेक नगरको बजेट लगायत कसरी कहाँ खर्च हुँदैछ सबै कुरा उहाँले पारदर्शी गर्नुभएको छ र एक रुपियाँ पनि भ्रष्टाचार गर्नु हुँदैन, किनभने यो देशलाई यो धरानलाई माया गर्नुभएको छ। र यसै गरी हामी सबै हर्क साम्पाङ लगायत उहाँ जस्तो जति मान्छे अब यो देशमा चाहिरहेको छ सबैजना आउनुपर्छ। र अन्तिममा धेरै कुरा म राख्न चाहेन, आज केही यो कुरा राख्नु दिनुभयो, धन्यवाद। र अन्तिममा जाँदै जाँदै भन्नु चाहन्छु, तपाईँ हामी सबै अब सबै जुट्नुपर्छ। लगायत यो श्रमदानलाई अब व्यापक बनाउनुपर्छ। यो खालि ढुङ्गा पाइपहरू बोक्ने काम मात्रै होइन, यो उत्पादनसँग जोडेको। तपाईँलाई थाहा छ, पहिले हामी विकसित मुल्कहरूलाई कोरिया लगायत धेरै ठाउँहरूमा हामीले चामलहरू पनि के भन्छ निर्यात गर्थे। तर अहिले आयात, हामी इम्पोर्ट मात्रै गर्छ क्या, आयात मात्रै, अरूसँग लिन्छ मात्रै, हामीले केही गर्नु सक्दैन। मेरो जुन एउटा खोर्सानी धनकुटा रोडमा उत्पादन गर्ने सिकायत हो पनि त्यसको पनि विरोध हुन्छ। तर हामी सबैले यो उत्पादनलाई जोड दिनुपर्छ। मेरो घरको टोलमा त सुरु भइसकेको छ सयपत्री फुल। पोहोर साल हामीले टोलमा जहाँ जहाँ बाँझो थियो त्यहाँ सबै हामीले फलायो। यसपालि पहिलो पहिलो गर्नुपर्छ। तपाईँहरूले पनि के न के उत्पादन गर्नैपर्छ, कृषिलाई जोड्नु पर्नुपर्छ। हाम्रो कृषि उत्पादन देश हो। र अन्तमा यही भन्दै अब धेरै कुरा राख्न चाहेन। सबैले आजदेखि प्रतिकार गर्नैपर्छ। तपाईँले नबोले पनि सामाजिक सञ्जालमा भए पनि प्रतिकार गर्नुपर्छ। गर्नुहुन्छ कि हुँदैन? ल, धेरै धेरै धन्यवाद। यति नै भन्दै चाहे। धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद। उहाँले आफ्नो
जन्म हो को जन्म हारेको कर्म कहाँको जन्म हो कहाँ जाँदैछ चेली आँसु समेटी मैतीलाई छोडिया छोरीको जन्म न कुनै जन्ती न दुला राजा न त कुनै डोली न पन्छे बाजा न कुनै जन्ती न दुला राजा न त कुनै डोली न पन्छे बाजा। यो कस्तो विदाई हो, यो